नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यतुदारान् विहारान्। आरोग्यं भूतिमायु कृतं य बहुना यद्यदास्थापदं वा तत्तत्सद्य समस्तं दिशु दिशु पुरुषो दिव्यहेत्यक्षवर्ती। लक्ष्मीनारायणाभ्यां नमः। सुदर्शन हेतिराजाय नमः। अस्मद्गुरुभ्यो नमः। आज मिति 2075 साल चैत महिना 14 गते बिहिबार, तदनुसार मार्च 28 तारिक सन् 2019, नेपाल सम्वत 1139 टिल्लागा, सूर्य उत्तरायण, वसन्त ऋतु, विरोधकृत नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज अष्टमी तिथि, मूल नक्षत्र धनु राशिमा चन्द्रमा। आज चन्द्रमा पूर्व दिशामा वास गरेका छन्। आज पूर्व दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा हुने शुभ मानिन्छ। आज कुनै बालबालिकाको जन्म भएको छ भने ती बालबालिकाको राशि धनु राशि हुनेछ। आजको लागि नयाँ कार्य गर्नको लागि उपयुक्त शुभ समय बिहानको रहेको छ। बिहान 6 बजेबाट 7:30 बजेसम्म शुभ बेला रहनेछ। आजको लागि अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आजको लागि केही नयाँ कार्य गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ अथवा कुनै नयाँ काम गर्नको लागि तयारी हुनुहुन्छ भने तपाईँलाई राम्रो फाप्ने कलर आज म बताउनेछु। तपाईँलाई शुभ कलर हो आज पहेँलो। पहेँलो रङ लगाएको अथवा पहेँलो अलिअलि पहेँलो पर्नु भएको, रातो रातो भएको, पहेँलो पनि धेरै भएको लगाउनुहोस्, तपाईँलाई अति राम्रो हुन्छ। तपाईँको लक्की कलर हो आज पहेँलो। विशेष गरेर येल्लो कलर तपाईँलाई अति सुन्दर मानिएको छ आजको लागि। र त्यस्तै आजको लागि गर्न हुने काम र नहुने कामको विशेष चर्चा यहाँ जानकारी गराउँछु। आजको लागि विशेष गरेर तुला राशि र कुम्भ राशिको लागि भने आजको लागि विशेष ख्याल गर्नुहोला, त्यति राम्रो मानिँदैन। अन्य राशिको लागि आजको दिन शुभ रहन गएको छ, मङ्गलमय दिन हो। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि मध्यम ग्रहहरू चलिरहेका छन्। आफ्नो मेहनत अनुसारको फल अवश्य प्राप्त हुन्छ। जहाँ हेलचक्राइ गर्नुहुन्छ त्यहाँ काम बिग्रिन्छ, जहाँ जहाँ तपाईँ परिश्रम गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँको आजको दिन सफल हुने देखिएको छ। र निरन्तरता दिँदै काममा लागिरहनुहोस्, कार्यमा निरन्तरता दिनुहोस्, धैर्यता अपनाउनुहोस्, काम गर्दै जानुहोस्, सफलताले साथ दिँदै जाने आजको ग्रह देखिएको छ। वृष राशि, आजको ग्रहस्थिति भने तपाईँको लागि कार्य क्षेत्रमा विभिन्न समस्याको सामना गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। चुनौतीका साथमा आज कार्यमा अगाडि बढ्नुपर्ने देखिएको छ। खर्चिलो झन्झटिलो दिनको रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आज राहु ग्रह र केतु ग्रहको दुष्प्रभावले गर्दा खर्चिलो दिन देखिएको छ। घर परिवारमा पनि मनमुटाव हुन सक्ने सम्भावना छ। धैर्य भएर काम गर्नुहोला। विचार पुर्याएर गरेका कामले मात्रै यहाँलाई साथ दिने ग्रहस्थिति देखिएको छ। मिथुन राशि, समय मङ्गलमय देखिएको छ। दैनिक कामकाजहरू आज सजिलै पार लाग्दै जाँदै जानेछन्। मन प्रसन्न र प्रफुल्ल रहने दिन रहन गएको छ र सोची आँटेका कामहरू पूर्ण लाभदायी हुने योग देखिएको छ। नयाँ काम नयाँ उत्साह र उमङ्गका साथमा हरेक क्षेत्रमा सफलता अवश्य प्राप्त हुनेछ। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय व्यतीत हुने देखिन्छ। कर्कट राशि, समय फलदायी रहन गएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा पूर्ण सफलता प्राप्त हुनेछ। धनार्जनका लागि नयाँ स्रोत फेला पर्ला। सौन्दर्यताका लागि खर्च हुने दिन देखिएको छ भने महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुँदै जानेछन्। समग्र दिन यहाँको लागि अनुकूल हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहन गएको छ। सिंह राशि, समयले धेरै राम्रो साथ दिँदै गइरहेको छ, तर काम गर्दा मेहनत चाहिँ आफ्नै हातमा गर्नुपर्ने देखिएको छ। अरूको भरोसामा गर्नुभयो भने काममा केही विलम्ब अडचन पनि हुन सक्छ, तर तपाईँ आफै लागिरहनु भयो भने तपाईँलाई अवश्य सफलता प्राप्त हुने ग्रहस्थिति सञ्चार भएको छ। आजको दिनमा जे जति प्राप्त हुन्छ, सफलता प्राप्ति हुन्छ, त्यो आफ्नै मेहनतबाट सफलता आर्जन हुने ग्रहले देखाएको छ। मेहनत गर्दै जानुभयो भने आज गरेको परिश्रमको राम्रो फल प्राप्त हुने ग्रह स्थितिले देखाएको छ। कन्या राशि, आजको दिन कसै कसैलाई स्वास्थ्यमा हल्का बाधा पुग्न सक्ने सम्भावना देखिएको छ। शास्त्रले बताएको छ अष्टमी व्याधि उत्तमा। आजको दिनमा कसैलाई स्वास्थ्यले साथ नदेला, कसै कसैलाई भने धोका पनि कसैले दिन सक्छन्। प्रेमी प्रेमिकाको लागि पनि आज त्यति राम्रो योग देखिएको छैन। पार्टनरी काम गर्नको लागि पनि ग्रह गोचर त्यति राम्रो छैन। आजको लागि ध्यान दिनुहोला। यात्रा गर्दा विचार पुर्याउनुहोला, खानपानमा ख्याल गर्नुहोला। आजको दिन यहाँको लागि त्यति अनुकूल नभएको हुनाले सावधानी भएर कार्य गर्नु यहाँलाई उत्तम हुने ग्रह गोचरले देखाएको छ। तुला राशि, समय अनुकूल चलिरहेको छ। आजको दिनमा राम्रा राम्रा कार्यहरू बन्दै जाने देखिएको छ। पारिवारिक जीवनमा निकै खुसियाली रमाइलोपन आउने योग देखिरहेको छ। काम गर्दा पनि आजको दिन धेरै राम्रो सफलता हात पर्दै जाला। वैदेशिक क्षेत्रका कामहरू, स्वदेशका कामहरू, विदेशका कामहरू हरेक क्षेत्रमा यहाँलाई पूर्ण लाभ प्राप्त हुने खालको समय छ। मङ्गलमय दिन यहाँको व्यतीत हुने र सोची आँटेका कामले पूर्ण साथ दिने ग्रह गोचरले देखाएको छ। वृश्चिक राशि, आजको ग्रह गोचर यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। काम गर्नमा मन लाग्दै जाला र चिताएका कामको राम्रो योग देखिएको छ। तपाईँले सोचे जस्तै भएर जाने योग बनिरहेको छ। आज दाम्पत्य जीवनमा खुसियाली छाउला, साथीभाइहरूको जमघट हुने, मिठो मिठो भोजनको अवसर पनि प्राप्त हुनेछ। समग्र दिन यहाँको लागि लाभदायी, मङ्गलमय, शुभ रहने ग्रह गोचरले देखाएको छ। धनु राशि, आजको ग्रह गोचर यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। रोकिएका काम अझ बेलामै बन्दै जानेछ भने मनमा राम्रा विचारहरू उब्जिएर आउने, दैनिक कारोबारबाट लाभ प्राप्त हुने, कुनै सभा सम्मेलनमा सरिक हुने अवसर पनि जुटिरहेको छ भने आजको दिनले यहाँलाई राम्रो साथ दिँदै जाने भने जस्तो सफलता हात पर्ने खालको दिन आज यहाँलाई ग्रह गोचरले जुटाएको छ। आफूले गरेको मेहनतको मिठो फल पनि प्राप्त हुने, दैनिक काम कारोबारहरू फलदायी भएर जाने ग्रह स्थितिले देखाएको छ। मकर राशि, आजको ग्रह गोचर भने यहाँको लागि झिना मसिना काममा अल्मलिनु पर्ने खालको समय देखिएको छ। जसलाई तपाईँले विश्वास गर्नुहुन्छ त्यहीँबाट घात पनि हुन सक्छ। जति नै मेहनत गरे पनि गरे जस्तो नहुने खालको दिन हो। र आजको दिनलाई सफल तुल्याउनुको निमित्त भने ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तन यहाँको लागि दिव्य मङ्गलमय रहने शास्त्रमा उल्लेख छ। कुम्भ राशि, समय यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आफूले गरेको कार्यको नतिजा अति राम्रो सफल आउने देखिरहेको छ। समय मङ्गलमय चलिरहेको छ। आनन्द र आत्मीयतामा रमाउने अवसर ग्रह गोचरले जुटाइरहेको छ। समग्र दिन यहाँको लागि फलदायी र राम्रो रहने ग्रह गोचरले देखाएको छ। मीन राशि, आजको ग्रह स्थितिहरू यहाँको लागि ग्रह राम्रो देखिएको छ। आज विशेष गरेर नयाँ नयाँ कामहरू बन्दै जाने योग देखिएको छ। आजको दिन सामान्य मेहनत गर्दा पनि महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भाग्यले साथ दिँदै जानेछ। सोचे आँटेका काममा पूर्ण सफलता प्राप्त हुने, दैनिक कारोबारहरू लाभदायी रहने र भने जस्तै भएर जाने शुभ दिन यहाँको रहनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस् भन्दै अब आजको लागि म विशेष एउटा टिप्स लिएर आएको छु। आजको टिप्स रहन गएको छ यहाँको लागि दिव्य जीवनमा राम्रो प्रभाव पार्ने एउटा अमूल्य रत्नको बारेमा, जो हो कि रत्नको नाम यहाँले जान्नुभएको हो, त्यो हो पन्ना। आज म यहाँलाई पन्नाको बारेमा विशेष जानकारी गराउने छु। यो पन्ना के हो, यसको धारण गर्ने विधि के हो, यो कसरी लगाउँदा कसरी लाभदायी हुन्छ, विभिन्न जानकारी पन्नाको बारेमा यहाँलाई म जानकारी गराउनेछु। पन्ना रत्न भनेको यो विशेष गरेर यो बुध ग्रहको प्रतीक मानिन्छ।
र बुध ग्रहको प्रतीक हो यो। बुध भनेको के हो त भन्दाखेरि बुध ग्रहको प्रतीक पन्ना हो। बुध भनेको के हो त भन्दाखेरि बुध भनेको बुद्धिको प्रतीक ग्रह हो। जसको बुद्धिमा अलिकति समस्या आइरहेको छ, त्यो तर्क शक्ति जसको जीवनमा छैन, पढाइमा अलिकति बोधोपन भइरहेको छ, बुद्धिले काम गरेन भनेदेखि तपाईँले अवश्य नै राम्रोसँग विधिवत पन्ना धारण गर्नुपर्दछ। अथवा पन्ना धारण गरियो भनेदेखि तपाईँको के हुन्छ, मिलनसार बनाउने, नरम बनाउने, भाग्यमानी बनाउने यो पन्ना रत्नको काम हो। र कसै कसैको बोलीमा अप्ठ्यारो भएको छ, बोली फुटिरहेको छैन भने पनि पन्ना लगाउनु होला, यसले बोलीमा पनि प्रभाव पार्छ। बुध भनेको बोलीको प्रतीक ग्रह हो, त्यस हुनाले बोलीको लागि पन्ना धारण गर्नुपर्दछ। यदि यहाँको लागि जीवनमा सम्पत्तिको समस्या परिरहेको छ, थिर भएको छैन भने पनि पन्ना धारण गर्नु शास्त्रमा उल्लेख रहेको छ। यो पन्ना विशेष गरेर यो पन्नालाई विशेष बुधबारको दिनमा पन्ना धारण गरियो भने यसले राम्रो प्रभाव पार्दछ। बुधबारको दिनमा हरियो कपडामा पन्ना यन्त्र राखेर, पन्नामाथि यन्त्र राखेर यन्त्रमा पूजा गरेर पन्ना धारण गरियो भने त्यसले राम्रो प्रभाव पार्छ। यसको मन्त्र हो ओम बुम बुधाय नमः। यदि कसैको जीवनमा बोली फुटिरहेको छैन भनेदेखि बुधबारको दिनमा बुधको प्रत्येक यो पन्नालाई जलमा राखेर त्यो जल खुवाउनाले पनि बुधको प्रभाव परेर शक्तिशाली हुने, बोलीमा प्रखरता आउने, राम्रो हुने, बाचाल हुने, विद्वान हुने शास्त्रमा उल्लेख छ। र बुध ग्रहको लागि रत्न रहेको छ पन्ना। पन्ना धारण गर्नुहोला। यसलाई बुधबार पारेर लगाउनु पर्दछ। यो लगाइयो भने विद्या, बुद्धि, यश, कीर्ति, आयु, आरोग्यता प्राप्त हुने शास्त्रोक्त वचन रहेको छ। यो बुध रत्न, असली बुध रत्न धारण गर्नको लागि विशेष विधि गरेर लगाउनु पर्दछ। र यो विधि भनेको ओम उद्बुद्ध स्वाग्ने प्रतिजागृही त्वमिष्टा पूर्ति सगुं श्रीधमयञ्च आदि मन्त्र नै प्रतिष्ठित गरेर पूजा गरेर त्यसलाई जगाएर धारण गर्नुपर्ने शास्त्रमा उल्लेख छ। यो धारण गर्नको लागि यो लगाइसकेपछि जीवनमा राम्रो प्रभाव पार्छ। यसलाई हातमा लगाउन पनि सक्नुहुन्छ, यसलाई गलामा धारण गर्न पनि सक्नुहुन्छ, होइन घरमै राखेर म बुधबार बुधबार यसको जलपान गर्छु भनेर जल खानुभयो भने, यसलाई चोबेर जल खानुभयो भने पनि यसले काम गरेको हुन्छ र यसले राम्रो प्रभाव व्यक्तित्वमा विकास र विद्यामा सफलता, वाचाल बनाउने, बुधे वाणी अर्थात् बुधे चाध्यापको भवेद, अध्यापक पेसा गर्दै हुनुहुन्छ, बोलीमा तपाईँलाई बोलीबाट जीवन निर्वाह गर्नु छ, बोलीमा तपाईँलाई रुखोपन भने जस्तो छैन भने पनि यो पन्ना धारण गर्नुभयो भने बोलीलाई मिठो बनाएर प्रभाव बनाउने शास्त्रमा उल्लेख छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। यदि यहाँलाई असली राम्रो पन्नाको आवश्यक छ भने यसलाई विधि गरेर मन्त्रित गरेर पनि यहाँले लान सक्नुहुनेछ र उपयोग गरेर जीवनलाई सफल तुल्याउन सक्नुहुनेछ भन्दै असली पन्नाको लागि मसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको लागि म बिदा हुन्छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा धुप बत्ती र आगोलाई कहिल्यै पनि फू गरेर निभाउनु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 9845082183 मेरो सम्पर्क फोन रहेको छ। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।